सफल भएका छौँ र हामीले विभिन्न फेसबुकहरूमा, विभिन्न ग्रुपहरूमा साथीहरूले विभिन्न साथीहरूलाई समेट्ने प्रयास गरेको थियौँ, तर हामीसँग लिमिट कोटा भएको कारणले हामी समेट्न सकेनौँ। जति पनि हाम्रो तनहुँ सेवा समाजलाई आफ्नो घर सम्झेर माया गरेर आउनुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि हामी तनहुँ सेवा समाज युएले विशेष स्वागत गर्न चाहन्छौँ। र यो तनहुँ सेवा समाज युएको गठन प्रक्रियामा हामीलाई साथ दिनको लागि हामीले पूर्ण रूपमा आधिकारिक रूपमा तनहुँ सेवा समाजलाई कसरी हुन्छ हामीले स्थापना गर्नका लागि हामीले विभिन्न चरणहरू पार गरेका छौँ, जसमध्येमा सबैभन्दा पहिलो चरणमा तदर्थ समिति गठन गरेका थियौँ। पहिलो तदर्थ समिति हामीले क्यारी फोरको एउटा फुडकोर्टबाट हामीले एउटा निर्णय गरेर बनाएका थियौँ, जसमा हामीले 29 जनाको तदर्थ समितिहरूलाई जुन नाम हामी टिपाएका थियौँ त्यसमध्येमा विभिन्न साथीहरू आउनुभएको छ। पहिलो चरणमा हामीलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण हातहरूलाई म विशेष नमन गर्न चाहन्छु। त्यसको लगत्तै हामीले त्यो सपनालाई हामीले साकार बनाउनको लागि फेरि हामीले त्यो एउटा तदर्थ समितिलाई अलिक बृहत रूपमा जाउँ भनेर हामीले एउटा मूल आयोजक समिति बनायौँ। पुनः मूल आयोजक समितिले पनि मलाई संयोजक राखेर विभिन्न साथीहरू, विभिन्न युएमा रहेका विभिन्न साथीहरूमा रहेका साथीहरूलाई समेट्ने क्रममा हामीले विभिन्न साथीहरूसँग कुराकानी गऱ्यौँ। त्यस पछाडि मूल आयोजक समितिमा जोडिनु हुने तपाईँ अबुधाबी, दुबई, त्यस्तै गरी रसलखेमा, शारजा सम्पूर्ण तनहुँवासी जति पनि साथीहरू छरिरहनु भएको छ सम्पूर्णले हामीलाई साथ दिनुभयो, हौसला प्रदान गर्नुभयो। तनहुँ सेवा समाज युए चाहिँ गठन गर्नुपर्छ है भनेर उहाँहरूले काँधमा काँध मिलाएर हातमा हात मिलाउनु भयो। तपाईँ सम्पूर्ण सहयोगी हातहरू, सहयोगी काँधहरूलाई पनि म फेरि सलाम दिन चाहन्छु। र त्यो सँगसँगै हामीले एउटा आधिकारिक रूपमा पुनः फेरि एउटा भेला बोलेर बसेर अब हामीले मूल आयोजक समितिको भेला बसेर तनहुँ सेवा समाजलाई अब आधिकारिक रूपमा हामीले आज सेप्टेम्बर 21 तारिकको लागि हामीले अधिवेशनको पहिलो भेलाको जुन निर्णय गऱ्यौँ त्यो भेलामा सम्पूर्ण उपस्थित साथीहरू हुनुहुन्थ्यो। त्यसमा हामीले एउटा जिम्मेवारीपूर्ण रूपमा हामीले एउटा मस्यौदा विधान संशोधन टिम बनायो। सबैभन्दा पहिला संस्थालाई बचाउनका लागि संस्थालाई एउटा विधान दिनुपर्छ, विधान र विधि अनुसार चल्नुपर्ने भएकोले हामीले विधान संशोधन टिम बनायो, जसले चाहिँ एउटा खाका तयार गर्न सक्छ। त्यही विधानको खाकामा टेकेर हामी सम्पूर्ण तनहुँ सेवा समाजको परिकल्पना साकार गर्न सक्छौँ भन्ने जुन हाम्रो सपना लिएर हामीले विधान संशोधन टिम बनाएका थियौँ, जसमा विधान संशोधन समितिका संयोजक कृष्ण पौडेलज्यू, त्यस्तै गरी भेषा ढकालज्यू, त्यस्तै गरी टक गुरुङज्यू, तिनजनाको विधान संशोधन समिति हामीले बनायौँ र उहाँहरूले बनाउनु भएको विधानलाई हामीले टेकेर हामीले अब त्यसरी त्यो विधान अनुसार नै हामीले निर्वाचन समिति चयन गरौँ। जुन उहाँहरूले दिनुभएको विधानको खाका अनुसार हामीले निर्वाचन समितिमा संयोजक हिरालाल श्रेष्ठको संयोजकमा 5 जना निर्वाचन समिति सदस्य चयन गरौँ, जसमध्येमा हामीले निर्वाचन समितिमा पुनः टक गुरुङ सर, त्यस्तै गरी अमर राणाभट सर, कृष्ण राई, श्रीकृष्ण आचार्य सर, त्यस्तै गरी अशोक रामजाली सर लगायत सम्पूर्ण साथीहरूले हामीलाई त्यो विधान संशोधन निर्वाचन समितिमा बसेर उहाँहरूले यो निर्वाचन प्रक्रियामा हामीलाई एकदम सहयोग गर्नुभयो। म विशेष गरी हिरालाल श्रेष्ठज्यूको संयोजकमा भएको निर्वाचन टिमलाई, सम्पूर्ण निर्वाचन टिमहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन टिम र त्यस्तै गरी तदर्थ समिति टिम मिलेर हामीले सिङ्गो तनहुँ सेवा समाजको परिकल्पनाको लागि हामीले विभिन्न साथीहरूलाई समेट्ने क्रममा हामीले दुई किसिमको सदस्यता वितरण गर्ने कार्यक्रम गऱ्यौँ, जसमध्येमा आजीवन सदस्य हामीले शुल्क केही राखेको थियो, तर हामी सम्पूर्ण साथीहरूलाई एउटा लेभलको हिसाबले मेन्टेन गर्नुपर्छ, सबैलाई हामीले चाहिँ हामीसँग हातेमालो गर्न आउन सजिलो होस् भन्ने उद्देश्यले हामीले एउटा आजीवन सदस्य बनायौँ, आजीवन सदस्यता फर्म क्रिएट गऱ्यौँ र एउटा साधारण सदस्य बनायौँ। सम्पूर्ण आजीवन सदस्यहरू जसले पनि आजीवन सदस्य बन्नुभएको, तपाईँ सम्पूर्ण आजीवन सदस्यज्यूहरू हाम्रो संस्थापन सदस्यहरू हुनुहुनेछ, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीसँग आजीवन सदस्य र साधारण सदस्यको दुई प्रकारको सदस्य रहेको छ। जति पनि आजीवन सदस्य लिने साथीले आजीवन सदस्य लिइदिनु होला र त्यस्तै गरी साधारण सदस्य लिने साधारण सदस्य लिनका लागि तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र आज 21 सेप्टेम्बर 2018 को दिन तपाईँ हामी बिचमा हाम्रो तनहुँ हाम्रो सान सहकारिता र सेवाको अभियान भन्ने मूल नारा सहितको जुन एउटा हाम्रो नारा सहित लिएर हामी यो युएईमा रहेका सम्पूर्ण तनहुँवासीहरूमा हामी पुग्दै गर्दाखेरि आज हामीले कति मासलाई समेट्न सक्यौँ, अब कति सफल भयौँ भएनौँ त्यो पछिको कार्यक्रमले जनाउनेछ। तर पनि अहिलेसम्म यो जुन उपस्थित रहेका छ हर्ष उल्लासका साथ सम्पूर्ण तनहुँवासीहरू यहाँ जम्मा भएर जुन हाम्रो एउटा तनहुँ सेवा समाज युएई स्थापनाको लागि जुन एउटा अहम भूमिका निर्वाह गर्नुभएको तपाईँ सम्पूर्णलाई पुनः धन्यवाद दिँदै अहिले नै यो हामी यो जुन भेलाले विधान संसदीय टिम लगायत निर्वाचन समितिले हाम्रो विधान पारित गरिसकेको र निर्वाचन समितिले एउटा लिस्ट तयार गरिसकेको र उहाँले सम्पूर्ण रूपमा एउटा कार्य समिति चयन गरिसक्नु भएको छ। त्यो निर्वाचन समितिले पक्कै पनि पछाडि घोषणा गरिनेछ र अहिले सम्पूर्णलाई पुनः तनहुँ सेवा समाज युएईको 2018 को यो बन्द सत्रको कार्यकालबाट, बन्द सत्रको सेसनबाट म आफ्नो सम्पूर्णलाई पुनः विशेष धन्यवाद दिँदै म यो बन्द सत्र कार्यक्रम चाहिँ यहीँ समाप्त भएको र विघटन गर्न चाहन्छु। विशेष धन्यवाद।
समितिमा साथीहरू अथवा साथीहरूले सबैले सानो दिनु होला, मूल आयोजना समिति सानो दिनु है। एउटा श्लोक चाहिँ नि त्यो कृष्ण लामिछाने बारेमा गरिदियो।
हामी त सुनेर पनि ततला लागिन्छ खबर नलाग्ने।
दिपक सर, गणेश लामिछानेको यो एक मिनटको श्लोक।